एसकेएम पार्टीमा मैले जोइन गरेर मेरो यस अस्तित्व के हुने हो, कस्तो हुने होइन।
एसडिएफ पार्टीको उपाध्यक्ष एवं पूर्व मन्त्री श्रीमान जीएम गुरुङले हिजो एसडिएफ पार्टीलाई राजीनामा दिएको भनेर सामाजिक सञ्जालमा व्यापक रूपमा हल्ला मचिएको थियो। अनि यो प्रसङ्ग कहाँबाट उठ्यो भनेदेखि केही दिन अघि मुख्यमन्त्रीले एसडिएफ पार्टी उपाध्यक्ष जीएमको निजी वासस्थानमै भ्रमण गरेर यो प्रसङ्ग उठेको हो। तर वास्तविकता के हो भन्ने कुरो आज हामी जान्नेछौँ। नमस्कार दर्शकवृन्द, म दीपक गुरुङ, यहाँलाई सिक्किम न्युजमा स्वागत छ। र आज पनि हामीसँग हुनुहुन्छ उक्त व्यक्ति श्रीमान जीएम गुरुङ। सर्वप्रथम उहाँलाई सिक्किम न्युजमा स्वागत गरौँ। तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
Thank you.
जस्तो पाराले हिजो सामाजिक सञ्जालमा व्यापक रूपमा हल्ला मचिएको थियो तपाईँले एसडिएफ पार्टीलाई राजीनामा दिनुभएको भनेर, अनि यो कुरो बादमा हामीले तपाईँसँग टेलिफोन मार्फत पनि कुरा गर्दाखेरि होइन भन्नुभयो, तर त्यति नै बेला एकापट्टि हेऱ्यो भनेदेखि एसकेएम पार्टीको सामाजिक सञ्जालमा पनि व्यापक रूपमा फेरि हो नै हो, एकदम रिजाइन दिएकै हो भन्ने कुरा थाहा लाग्यो। वास्तविकता के हो?
वास्तविक रूपले भन्ने हो भने हिजो मैले रिजाइन दिएको होइन, यो त कहाँबाट मनगणन्ती कुरा उडन्ती कुरा आयो। र एसडिएफ पार्टीमा 30 वर्षको अवधिसम्म, 3 दशकसम्म हामीले यो पार्टीलाई सञ्चालन गऱ्यौँ। हामीले वन जङ्गल भिर पहरा कन्दराहरू सबै फोरेर समतल भूमि स्थापित गरेर एसडिएफ पार्टी मार्फत हामीले विभिन्न तबकाका युवा तरुणी तन्देरी जमातलाई पनि पञ्चायत बनायौँ, जिल्ला पञ्चायत बनायौँ, एमएलए बनायौँ अनि सरकार 25 वर्ष हामीले धायौँ र सिक्किमको जे जति काम कुरोहरू हामीले गऱ्यौँ। सिक्किममा राम्रो नराम्रो जे जस्तो भयो सबै काम 25 सालमा राम्रो भयो, काम भएको छ। र सर्वप्रथम म सम्पूर्ण सिक्किमेली अभिभावकगण जनमानसलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूको हामीले यति लामो अन्तरालसम्म सेवा गर्ने अवसर उहाँहरूले प्रदान गरिदिनु भयो र हाम्रो कार्यकालमा हामीले सिक्किमको सबै तबकाका मानिसहरूको शिर खडा गर्नु सक्यो या सकेन, प्रत्येकको मन बुझाउनु सक्यो सकेन, व्यक्तिगत तहमा हामीले सबैलाई सुख शान्ति दिन सकेन होला, तर हामीले भौतिक, प्राकृतिक, सामुदायिक हिसाबले चाहिँ सिक्किममा धेरै राम्रो काम गरेको हो। र हामी 2019को चुनावमा हामीले सत्तासीन बन्न सकेनौँ, हाम्रो सरकार पछि आयो र हामी विपक्षमा पनि रहन सकेनौँ। हामी विपक्षी भएर बस्दाखेरि अहिले आशाको तेन्द्रो मात्रै हामी विपक्षीमा छौँ। प्रतिपक्षीको रूपमा बस्नुपर्दा हामीले प्रतिपक्षीमा चाहिँ हामीले खालि क्रिटिसिजम मात्रै नगरेर हाम्रो सुचारू कार्यक्रमहरू पनि हुनुपर्ने। तर आज एउटा यस्तो भयो, अनरुली एसडिएफ पार्टीभित्र पनि हामी यो कालान्तरमा आइपुगेर पनि हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदयले चाहिँ हामीलाई अनुग्रहण गर्नु सक्नु भएन। हामी 30 वर्ष उहाँसँग छौँ। उहाँलाई एउटा सिङ्गो पवन चामलिङदेखि लिएर हामीले भारत शिरोमणि पवन चामलिङ, विश्व शान्तिको नायक पवन चामलिङ, देश विदेशको हामीले एउटा परिचयात्मक उहाँलाई परिचय दिने काम हामीले सङ्गठनिक ढाँचामा गरेका छौँ। यो हाम्रो सबको then छ, सबको सेवा छ, सबको मद्दत छ। तर उहाँ भन्नुहुन्छ म सिङ्गो छु, एक्लै छु, म मात्रै छु। र उहाँले पार्टीलाई अँगालेर लानुपर्ने र फलाउनु पर्ने, फस्टाउनु पर्ने ठाउँमा चाहिँ पार्टीमा चाहिँ इन्टर डेमोक्रेसी पार्टीमा नआउँदाखेरि मैले जुत्ता खोलेकै हो। म जङ्गार तरेको छुइनँ, तर मैले जुत्ता खोलिसकेको छु।
मतलब निश्चय गर्नुभयो एसडिएफ पार्टी तपाईँले आखिरमा गएर छोड्नु नै हुन्छ भनेर।
मैले भनेको थिएँ यो पार्टी मेरो आद्योपान्त पार्टी हुनेछ, यो पार्टी पवन चामलिङ साहबले चलाएन भने पनि हामी चलाउँछौँ सम्म भन्दाखेरि, तर यो पार्टीबाट म किनारा हुनुपर्ने हो, किनकि उहाँले मैले त यो पार्टीलाई बुस्ट गर्न चाहेको थिएँ। जति बेला गोले साहब यो बागी नेता भएर जानुहुन्थ्यो त्यो बेला पनि हामीले पार्टीलाई थामेका हौँ। इम्प्लोइमेन्ट एक्सचेन्ज भ्याकेन्सिज एक्ट 1959 जति बेला आएर तिनताकमा सङ्ग्राम परिषदको 11जना एमएलएहरूले भण्डारी साहबहरूले सरकार लडाउन आउँदा पनि हामीले यो पार्टीलाई दिलो ज्यान दिएर पार्टी बचाएकै हौँ। बिचमा पनि म माथि धेरै आक्षेपहरू आइलाग्थ्यो, तर म एउटा हनुमान जस्तो भएर मैले मेरो रामको पूजा गरेकै हो। अब म यहाँदेखि उपरान्त भने मैले सेवा पुर्याउन सकिनँ होला र म उहाँलाई पनि यो प्रेस मार्फत तपाईँ सिक्किम न्युजको मार्फत उहाँको चिरञ्जीवी आयु रहोस्, उहाँले हाँकेको ताकेको पुगोस्, सिक्किममा फेरि सफलता गर्नु सक्यो भने राम्रो हो। उहाँहरूले युवा तरुण तन्देरीको भाग्य र भविष्यको निर्माण गर्ने जिम्मेवारी लिएर उहाँ एक्लै, म एक्लो छु भन्नुहुन्थ्यो, एक्लै लिनुभयो भने राम्रो हो। र केही दिन अघिको स्टेटमेन्टहरू, प्रेस स्टेटमेन्टहरू सुन्दा चाहिँ हाम्रो पनि चोट लाग्यो, दिल दुख्यो र मलाई जहिले तहिले इङ्गित गरिरहनुहुन्थ्यो। उहाँको युट्युबतिर पनि छ होला, पार्टीको 2 नम्बर भन्ने मन्त्री गरेको मान्छे पनि भोटमा हार्यो भनेर भन्ने पनि कुराहरू उहाँले भाषणमै निकालिरहनुहुन्थ्यो, मलाई घोचिरहनुहुन्थ्यो। अन्त तर म लाटा गुरुङ सोझो व्यक्ति, हामी त गुरुङहरू एकोहोरो भन्छ, हामी एकोहोरो नै हौँ। हामीले लागेपछि, तर हामीले छोडेपछि मलाई लाग्छ त्यो साह्रै अरू बिरुवा राम्रो सर्दैन। गुरुङहरू त्यसरी छोड्दै छोड्दैन, छोडिसकेपछि गुरुङले फेरि मान्द्रे मेर नै छोड्छ। हामी चाहिँ त्यस्तो खालकोमा पर्छौँ। र मलाई जसले मित्रहरूले जीएम गुरुङ हाम्रो साथी हो, मित्र हो, दाजु हो, सिनियर हो भन्ने लाग्छ भने उहाँहरूले सहयोग पुर्याउनु भयो, उहाँहरूले मद्दत गर्नुभयो भने उहाँहरूसँग म उहाँहरूको भाग्य भविष्यको निर्माण गर्ने, उहाँहरूको गोरेटोको पथ प्रदर्शक भएर बाटो देखाइदिने काम म गर्नेछु। तर उहाँहरूले अब कतिले यसमा सफल पनि हुन्छ, कतिमा असफल पनि हुन्छ, कतिमा निष्क्रिय भएर बस्ने पनि हुन्छ। तर त्यो सबै कुराहरू हेर्दाखेरि सिक्किमको राजनीतिक परिप्रेक्ष्यमा एउटा नयाँ इतिहास कायम भएकै हो। एसडिएफ पार्टीको म सिनियर उपाध्यक्ष भाइस प्रेसिडेन्ट हुँ। सिक्किमको मुख्यमन्त्री उपाध्यक्षको घरमा गएर श्रद्धापूर्वक मेरो घरमा आउनुभयो र उहाँले मलाई भेट गर्दाखेरि चाहिँ अब भेट्नु मात्रै होइन, उहाँ र मेरो डिबेट पनि चल्थ्यो, पोलिटिकल डिबेट चलेकै हो, पार्टीको डिबेट चलेकै हो, पार्टीको स्ट्यान्डमा म खरा उत्रिने हो। तर पनि उहाँले त्यसरी मलाई ममाथि ऋण लाउनु हुँदाखेरि उहाँ एउटा सजिलो र सहज राम्रो एउटा केही गरौँ भन्ने भावना विचारमा बुझेर चाहिँ अब मैले विचार कसेको हो। र म केही दिनपछि म विधिवत पार्टीबाट राजीनामा दिन्छु। मेरो राजीनामा तयारी हुँदैछ। म राजीनामा 2 लाइन लेखेर होइन, म सम्झिँदैछु निकै राम्रैसँगले पार्टीलाई बचाओस्, आशीर्वादहरू दिने, पार्टीमा चित्तबुझ्दो खालको र राजीनामा बनाउनु।
चित्त बुझ्दो खालको भनेपछि तपाईँ एसकेएममा जाने नै हुनुभयो यो भन्दा भयो,
म एसकेएममा जाने पक्का मेरो निदो अहिले भएको छैन, तर म जान्छु म, किनभने एसकेएममा पनि धेरै कमी कमजोरी छ।
जान्नु चाहिँ हुन्छ।
गोले साहबको विचार जुन छ अहिले वर्तमान मुख्यमन्त्रीको, केही गरौँ भन्ने उहाँको पनि सपना छ। किनभने उहाँ यो पार्टीबाट त्यसै गएको होइन, एसडिएफ पार्टीबाट उहाँलाई त बागी बनाएर निकालिएको हो।
यसमा हामीले
यसको सर्वस्व कुराहरू बादमा गरौँला।
होइन, मतलब तपाईँहरूको मित्रताले नै राजनीतिकमाथि हाबी भयो।
यो त भारतको इतिहासमा, राजनीतिक इतिहासमा पहिलो बाजी हो। कुनै पनि भारतको कुनै पनि राज्यको मुख्यमन्त्रीहरू चाहिँ विपक्षको घरमा गएर यस्तो प्रकारको भेटवार्ता गरेको नयाँ इतिहासको कायम भएको छ। अनि यो एउटा सौहार्दपूर्ण भेटघाटमा त्यहाँ बसेर मैले अहिले पनि तपाईँहरू मेरो घरमा जान सक्नुहुन्छ, मेरो एसडिएफको झन्डा छ। अनि एसडिएफको झन्डा मुनि विपक्षको मुख्यमन्त्री चाहिँ आएर मेरो घरको अगाडि झन्डाको मुनि बसेर चाहिँ जनतालाई भेटवार्ता गरे। तर पनि मेरो पार्टीको नेता कहाँ हुनुहुन्थ्यो कोनि, अहिलेसम्म पार्टीको नेताले सोझो मसँग वार्ता गर्नुहुन्न।
त्यसको मतलब
म सबैभन्दा पार्टीमा मलाई लाग्छ सिनियर मोस्ट भाइस प्रेसिडेन्ट मै हुनसक्छ, म फाउन्डर हो। तर पनि उहाँले मलाई सिए बोला पठाएर मार्फत, उहाँ त अहिले केही पनि होइन नि, पार्टीको एउटा अध्यक्ष मात्रै हुनुहुन्छ, तर पनि उहाँकोमा त्यो हाबी भयो क्या, मै हुँ मै हुँ भन्ने, यसले सकिन्छ जस्तो मलाई लाग्यो।
यत्रो बडा आरोपहरू लाउनु भयो र आज फेरि त्यही दलमा तपाईँ सामेल हुन्छु भन्नुहुँदाखेरि के जीएम गुरुङकोमा उहाँको वचनहरू टुट्यो त भने?
वास्तविकतामा तपाईँहरूले बोल्नु हुँदैन भने मैले भनेको थिएँ, मेरो पार्टी आद्योपान्त एसडिएफ पार्टी हुनेछ।
हजुर,
एसडिएफ पार्टी पवन चामलिङ साहबले चलाएन भने नि म चलाउँछु, मैले भनेको थिएँ। किनभने हामी प्रतिपक्षीमा भएपछि हामी पलायन हुनु हुँदैन। हाम्रो 19मा सरकार आएन, त्यस पश्चात हामीले जनतालाई भुल्यौँ, अलपत्र भयो, अन्यलमा परे जनताहरू, के गर्नु, घरमा छ जानु कि अर्को के गर्नु। अहिले पनि हाम्रो जनताहरूलाई टर्चर छ, हाम्रो पार्टीको कार्यकर्ताहरूलाई दुःख छ, दर्द छ, वेदना छ, तर कार्यकर्ताहरूलाई हामीले हौसला गर्न सकेको छैन। किन भन्नुहोस् त? किनकि नेताहरू चाहिँ कहाँ लुकिदिएको छ। मैले त्यो दिन थामेको हो, अनि मैले यसरी यो मुर्झाएको पार्टीलाई उकास्ने उचाल्ने काम गरेको हो। र मैले यो वक्तव्यहरू दिँदा चाहिँ असहाय भयो मेरो अध्यक्ष महोदयलाई।
होइन, यो मान्छेले ओभरकम पो गर्छ कि, किनकि मलाई सधैँ त्यसरी नै कोल्टे नजरले हेर्ने गर्थ्यो। जीएम सिएम हुनु खोज्यो भनेर धेरैसँग कुरा चल्थ्यो अरे भन्छ। मैले जिन्दगीमा पहिली बार म भन्दैछु, मैले कहिले पनि त्यस्तो खालको जीएम सिएम हुने कोसिस गरेको थिइनँ। म सिएम हुनुभएको भए म 97मै सिएम हुन्थेँ। त्यसपछि 2009मा हामीले विद्रोह गरेको एसडिएफ पार्टी सकिन्थ्यो। मेरो यही सिटिङ रुममा हामी 21 जना एमएलएहरू बसेर चाहिँ हामीले मिटिङ सभा गरेको थियौँ। अनि प्रत्येकलाई मैले सम्झाएर चाहिँ पार्टी अध्यक्षकोमा लगेर चाहिँ हामी पार्टी बलियो गरेको। मैले त्यति चाहिँ भनेको थिएँ, अहिलेको उम्मेदवारहरू दिनुभयो तर आपत पऱ्यो भने चाहिँ थाम्छ के, अलि लुलो लुलो खालको एमएलएहरू आयो, यो केटीहरूले कसो गर्छ है तिलु गुरुङहरू, यो निरुसेवाहरू जस्तो आयो, सजिलो सहज गभर्मेन्ट आयो भने त सजिलै हुन्छ, आपद विपद सम्हाल्नु सक्दैन होला भन्दा चाहिँ त्यसको पनि क्रिटिसिजम अध्यक्ष महोदयले गर्नुभयो भन्छ। मैले भनेको खुल्ला मान्छे हो म कुनै पनि पछिबाट म हान्दिनँ। अनि मैले धेरैचोटि भाषण गरेको छु, जीएम सिएम हुनु खोज्यो भन्दाखेरि मैले मेरो लेजिस्लेचरमा गरेको छु, सिइसीको मिटिङमा भनेको छु, म जसकेलाबाट पसेर मुख्यमन्त्री बन्दिनँ, म चाहिँ ढोकाबाटै पसेर मुख्यमन्त्री हुन्छु र म पछिबाट छुरी हान्दिनँ, म गर्नुपर्दा हाकी गर्छु हो।
भनेपछि जीएम सीएम हुने अघि यो कुरा पक्का नै हो, तर 24 को लागि मन्त्रीसम्म त हुने नै हो भन्ने खालको यो
म मन्त्रीको पक्षमा पनि छुइनँ, म यति नै हो, मेरो राजनीतिक अधिकार हो, स्वच्छ पवित्र वातावरणमा मैले राजनीति गर्नु पाउनुपर्छ। खुल्ला आकाशमा उड्ने पन्छी जस्तो म हो र मेरो राजनीतिक अधिकार चाहिँ म कसैलाई बुखेचा जस्तो भएर कुन्जिएर बस्न सक्दिनँ। मेरो मनको बह, मनभित्रको उथलपुथलता, मेरो भएको अलिक विचार बानीहरू मैले प्रस्ताउन सक्दाखेरि त्यसको उल्टा अर्थ लाग्छ भने त्यस्तोमा म अडिन सक्दिनँ। एसकेएम पार्टीमा मैले जोइन गरेर मेरो यस अस्तित्व के हुने हो, कस्तो हुने होइन। नेता त त्यो व्यक्ति हो जसले नेतृत्व दिन्छ अनि नेतृत्व दिएर निर्दिष्ट ठाउँमा पुर्याउन सक्छ, अनि मात्रै आफ्नो परिचय हुन्छ। म त्यहाँ गएर कुनै प्रकारको मेरो परिचय के हुने हो, मेरो अस्तित्व के हुने हो, मैले के गर्ने होइन कि म उहाँहरूलाई मेरो सुझाव राम्रो लाग्छ भने, मेरो विचार राम्रो लाग्छ भने सिक्किम र सिक्किमेको पक्षमा र सिक्किमे जनताको पक्षमा कुरा गर्ने कुराहरू चाहिँ म उहाँहरूको अगाडि राख्छु। अब त्यो उहाँहरूले सुन्ने हुन्छ हुँदैन, तर मलाई जहाँसम्म विश्वास छ वर्तमान मुख्यमन्त्री महोदय हामीसँग एउटा सम्पर्कमा छ, उहाँले मेरो कुराहरू धेर थोर सुन्नुहुन्छ होला र हाम्रो विचार मिल्छ जस्तो मलाई लागेको छ, किन पहिला पनि हाम्रो मिल्थ्यो, अहिले पनि मिल्न सक्छ।
तपाईँ सिङ्गो व्यक्तिले राजीनामा दिने हो या तपाईँको समर्थकहरू सबै लिएर राजीनामा दिने हो?
अब यसमा राजीनामाको पक्षमा चाहिँ म कसैलाई उच्काउँदिनँ, कसैलाई राजीनामा देऊ, पार्टी छोड जाउँ भन्दिनँ। तर अब जसले साथीहरूले मित्रहरूको समय चाहिँ आउँदैछ, उहाँहरूको फोनहरू आउँदैछ, उहाँहरू जो जो जानु चाहनुहुन्छ म केही दिन पर्खेर उहाँहरूसँगै म उहाँहरूलाई पनि लगेर जाने मैले विचार गरेको छु।
तपाईँको करिबन 25 वर्ष लामो एसडिएफ पार्टीमा त्योभन्दा अगाडिदेखि सङ्घर्ष चलिरहेको थियो र आजको दिनमा एसडिएफ पार्टीलाई याद गर्नु परेमा कस्तो स्तरमा याद गर्नु चाहनुहुन्छ? त्यो सङ्घर्ष, त्यो दुखाइ र फेरि त्यसको पछि सफलता। अनि फेरि छोड्नु पर्दा।
एउटा कुरा यस्तो हो, एसडिएफ पार्टी यो सजिलो मैदान थिएन। मेरो दुधमुखी बालकहरू थियो, 2.5 वर्षको ठुलो छोरा, 6 महिनाको सानो छोरा, दुधमुखी बालक छोडेर म चाहिँ अन्डरग्राउन्ड जानु परेको थियो। अनि त्यति बेला मैले, मेरो श्रीमती यहीँ हुनुहुन्छ, मैले त्यति बेला भनेको थिएँ, म जिउँदो आयो भने म केही गर्ने भएर आउँछु, म मरिगयो भने अलिअलि पैसा रुपियाँ घरमा छ, दसैँ प्रमाण खोजेर काज क्रिया गरिदिनु, अनि तिमी पढेका छौ, 1-2 हजार रुपियाँ पैसा घरमा पैसा छ, त्यसले नानीहरू पढाउनु, तर म सिक्किमको लागि मेरो शरीर ज्यान होमिएर गएको हो, म लडाइँमा उत्रेको छु, रणभूमिमा उत्रेको छु, रणकौशलताको साथमा म जाँदैछु, यस कारणले तिमीहरू चिन्ता नगर मलाई, म त्यस्तो प्रकारले बिदा लिएर गएको मान्छे हो। अनि हामी कुनै पनि काम गर्दाखेरि दोधार गरेर दोग्ला नीति गर्ने मान्छे होइन। आजसम्म मन प्राण वचनले स्वास्थ्यले शारीरिक क्षमताले भ्याएसम्म सम्माननीय पार्टी अध्यक्ष महोदय पवन चामलिङ साहबलाई एउटा सिङ्गो व्यक्ति पवन चामलिङदेखि लिएर लगेर 25 साल रेकर्ड कायम गर्ने मुख्यमन्त्रीको ओहदा हामीले दियौँ। म भारत शिरोमणिदेखि लिएर अन्तर्राष्ट्रिय मञ्चसम्ममा उहाँलाई परिचय साट्ने हामीले काम बनायौँ। तर आज हाम्रै नै गन्ती हुँदैन भने म मेरो युवा पिँढीको त कुनै भरोसा गर्दिनँ, किनभने हामी जस्तो सङ्घर्ष गर्ने व्यक्तिहरूको पनि नाम लिनुमा कन्जुस गर्छ, फोन गर्नुमा कन्जुस गर्छ। अर्को कुरो पार्टीको भित्रको यो पार्टी भनेको एउटा परिवार हो, एउटा घर हो, एउटा कम्पनी हो।
त्यसमा सम्पूर्ण समग्रतामा सबैको सल्लाह मसौदाले काम हुनुपर्छ, के गर्ने कसो गर्ने त्यो आजसम्म हामीलाई उजागर गरेको छैन। मलाई किनारा गरेको हो, अरू साथीहरूलाई मित्रहरूलाई के भन्नु सक्छ, तर I am the senior most vice president, but I haven't understand each and every nothing else in this party. अहिलेसम्म मैले चाहिँ केही बुझेको छुइनँ। पहिला त म खोला तर्नु पर्यो, जङ्गार तरेर त्यहाँ मैदान मेरो हेर्दाखेरि सिक्किममा मेरो खाँचो छ, मलाई कसैले आउनुपर्छ अघि बढ्नुपर्छ भन्यो भने ठिकै छ, नत्र भने हामी अब योभन्दा लामो इतिहास कायम गर्नु छैन भाइ। 20 वर्ष हामीले मन्त्री गऱ्यौँ, मेरो समुदायबाट सायद 20 वर्ष मन्त्री गुरुङको भोलि कोही भाइ बहिनीले मेरो रेकर्ड तोड्ने हो कि म चाहिँ आओस् भन्छु, तर यस्तो सहज हुँदैन होला। हामी त्यहाँ छौँ। अब अहिले जरुरत पऱ्यो भने अझै त त्यति बुढो भएको छैन होला, अनि छिपिनु त छिपिसकेँ है। जनताले भन्नुभयो जनताकै लागि सिक्किमको लागि खाँचो छ भने इलेक्ट्रल पोलिटिक्समा पनि जानु सक्छु, होइन वस्तुस्थिति अनुसार हामीले म्यानेजरकै काम गर्नुपर्छ, कोचकै काम गर्नुपर्छ भने नि I am always with the people of Sikkim and I love to young and young all. Political career हाम्रो जो हामीले कमाएका छौँ भाइ, त्यो नोक्सान हुने छैन। यहाँदेखि बढेर जानु नजानु आफूमा सीमित छ। हामीले जुन अहिलेसम्म हामी साधु पनि होइन, हामी गान्धी पनि होइन, हामी चोर पनि होइन, डाका पनि होइन, हामी त साँच्चै भने समाजसेवक, वनको चरी बनेको ढुङ्गा प्रकारले हामीले सेवा गरेका छौँ, मद्दत गरेका छौँ। अनि आउँदो दिनमा सिक्किमको व्यवस्थालाई ठिक पार्नको लागि अलिकति हाम्रो युवा पिँढीलाई सही दिशा निर्देश गर्नको निम्ति सम्माननीय पार्टी अध्यक्ष महोदय चामलिङ साहबको धेरै राम्रो कामहरू भएको छ, गरेको छ। तर अब एउटा कुरो चाहिँ उहाँ पनि 93 को पवन चामलिङ हुनुहुन्न अहिले, उहाँ पनि बुढो चामलिङ हो नि। अब त्यस्तो जोस र जाँगर आउँदैन। अनि पार्टीको कार्यकर्ता पनि त्यसरी हामी जसरी हामी 93मा खरो उत्रेका थियौँ, हामीले घरमा सिन्दुर लगाएर निक्लेका थियौँ, हामीले भाकल राखेर निक्लेका थियौँ, पूजापाठ गरेर हामी चाहिँ यो ज्यान गयो भने माटोमा नाम लेखिनेछ भन्ने प्रकारले हामी पार्टीमा सिँगो उत्रेको थियो। अहिले कोही पनि त्यसरी उत्रेको छैन र यो पार्टी प्रतिपक्षी पार्टी यो प्रकारले चल्दैन। गुरुहरू कुद्यो, यसो हिँड्यो, कुन के गर्यो, कोठी मिटिङले चल्नेवाला छैन। जनताको आशा छ, भरोसा छ, ठिक हो भन्छ, एसडिएफ पार्टी आउनु सक्छ, तर यही हिसाबले आउँदैन। दिन प्रतिदिन चुहेको चुहेकै। अनि अर्को कुरा चाहिँ अध्यक्ष महोदय एकदमै एडमन्ट हुनुभयो उहाँ। उहाँले हाम्रो विधायक दलको साथीहरू, मित्रहरू, पुरानो साथीहरूलाई बाँधेर राख्नु पर्थ्यो। आज साँच्चै कुरा गर्नु हो भने सिक्किमको सबैभन्दा बेसी भोट भएको राई जाति हो। यो राई जातिको भोट आज बाँटियो, गणेश खेमामा बाँटिएको छ, हेभेनली पाथमा बाँटिएको छ, क्रिस्चियनिटीमा बाँटिएको छ, अनि तिनचुलामा बाँटिएको छ। न पहिला एकमुष्ट थियो है। आज यो प्रकारले यो विभाजन कहाँबाट आयो भन्दाखेरि यो विभाजन एसडिएफ पार्टीले गरेको होइन, यो विभाजन त घुर्बिसे नै हो सिर्जना गर्ने, घुर्बिसेभित्रबाटै भएको हो। र 19 को चुनावमा हाम्रो सरकार आउँथ्यो, 19 को चुनावमा हाम्रो पक्का सरकार आउँथ्यो यदि हामीले चाहिँ त्यस्तो प्रकारले फेरबदल नगरेको भए। हामी अहङ्कारी भयौँ, हामीले अहम गऱ्यौँ। अनि हामीलाई पनि मैले त भनेकै थिएँ तिमी तर्कोमा म उठ्दिनँ, तिमी तर्को त यो म मात्रै मेरो मात्रै आमाको वीरता पनि होइन, बाउ आमाको दाइजो पनि होइन, बाउको वीरता पनि होइन, आउनुपर्छ तिमी तर्कोबाट नयाँ क्षेत्रीय बाहुनको नानीहरू, अरू अरू जातको नेता आउनुपर्छ। मलाई चाहिँ बरु अरू ठाउँ देऊ, भोट टिकटै दिने हो भने म अरू ठाउँ जान्छु भन्दा पनि मलाई चाहिँ तिमी तर्को नै जानुपर्छ भन्ने भयो। फेरि भएन, म प्रति यस्तो पनि थियो, दिनुपर्छ, नदी हुँदैन, बाध्यता छ, दिएन भने बा गोलेसँग जाने हो कि भन्ने एउटा शङ्का उपशङ्काको घेरो थियो। अनि दिएर बरु यो हारे पनि ठिकै छ, सरकार आइहाल्छ भन्ने उहाँहरूको सोच भएर चाहिँ मलाई त्यहाँ कोचारियो। अनि मलाई कोचारेर पनि खेल भएको छ, घरभित्रै मादल बजाएको छ नि त, जीएम गुरुङ मादल बजाउने हो भनेर। अनि यस्तो कति सहनु हो भाइ, कति सहनु, लु भन्नुहोस् त। म पनि मान्छे हो नि, दुई खुट्टाले उभिएको जन्तु त होइन, विवेकशील प्राणी मध्येमा अलिकति विवेक नै भएको व्यक्तित्व हो।
र यस कारणले गर्दा मैले सहन गरेँ, असहाय भएर नै म आज भविष्य मैले नै बनाउनुपर्छ, किनकि भविष्य म माथि निर्भर छ। अनि सिक्किमे समाजलाई मैले के दिने अहिले भनेर होइन, मैले गर्दै जानुपर्छ। यस कारणले गर्दाखेरि म आज निक्लेको छु। म फेरि जिउँदो र जाग्दो भएर निक्लेको छु। मैले त्यहाँ कुजिएर बस्नु र बुखेचा भएर बस्नुभन्दा चाहिँ म मैदानमा निक्लेर केही गर्नुपर्छ भनेर मैले यो निर्णय लिएको।
भन्नुको अर्थ मौका परे अवसरलाई नछोड्ने हो। अवसरलाई नछोड्ने।
अवसर अझै छ मेरोमा दम, यस्तो केही छैन प्रेसर। उहाँ सौहार्दपूर्ण मेरो घरमा आउनुभयो, अनि त्योभन्दा ठुलो ऋण मेरोमा के लाग्छ? आज कुनै पनि व्यक्ति मुख्यमन्त्री हुनु, गोले साहबको जग्गामा मै हुनु भने म चाहिँ विपक्षको घरमा जान्थिनँ, विपक्षको झन्डा मुनि बसेर जनता भेट्थिनँ। र यस कारणले गर्दा आज मैले त्यहाँ पनि भेटाइ गरेँ भने योभन्दा जिरो जीएम गुरुङ हुने ठाउँ छैन। यो धर्म सङ्कट नै हो मेरो लागि, यो चक्रव्यूह नै हो, यो अग्नि परीक्षा हो जीएम गुरुङको। यो अग्नि परीक्षाबाट उन्मुक्त हुनको लागि मैले केही गर्नै पर्छ। गुरुङ भेडा पाल्ने जात हो, वस्तु पाल्ने जात हो, गोठ लेख आउल गर्ने जात हो कि अब लेख आउल गर्दैछु। मैले त भनेको थिएँ यो पार्टी म सञ्चालन गर्छु, त्यही कुरा चाहिँ असहाय अपज भयो मेरो अध्यक्ष महोदयलाई। ढाँटको पुस्तक मैले भनेर पक्का डिबेट हो, पोलिटिकल डिबेट भएको, मुख्यमन्त्रीसँग पनि भएको मेरो डिबेट, र मैले यो कुरा नै भनेको। तर यसमा अब म त्यहाँ गएर मैले चाहिँ कर्म गरेर देखाउनु छ, कुन कुन कुराहरूमा सच्याउनुपर्छ, मेरो सुझावहरू हुनेछ, त्यो सुझावहरूलाई म सुधार ल्याउने प्रयास गर्छु।
एउटा एडभाइजरको रूपमा आउनु चाहनुहुन्छ भनेदेखि तपाईँको बहुमूल्य समय सिक्किम न्युजसँग साझा गरिदिन धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
त दर्शकवृन्द, दल परिवर्तन त सिक्किममा आम कुरो छ, तरै पनि एउटा झुटो खबर हिजो जस्तो पाराले प्रकाशमा आएको छ, वास्तविकता बेग्लै हो। त तपाईँहरू उपभोक्ता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, तपाईँहरूमाथि नै झुटो खबरले, फर्जी खबरले ठगिनुहुन्छ भने यो ठुलो विडम्बना हो। सिक्किम न्युजको निम्ति गान्तोकबाट दीपक गुरुङको रिपोर्ट।